This program is brought to you by Pranic Healing Yoga Nepal Trust. No touch, no drug therapy. के तपाई माइग्रेन, मधुमेह वा अस्थमा जस्ता पुराना र जटिल शारीरिक समस्याहरूबाट पीडित हुनुहुन्छ वा डर, तनाव र निराशापन जस्ता मानसिक समस्याहरूबाट पीडित हुनुहुन्छ? सम्बन्धमा समस्याहरू वा आन्तरिक खालीपनबाट ग्रसित हुनुहुन्छ भने यी सबै समस्याहरूको एउटै समाधान छ, प्राणिक हिलिङ। प्राणिक हिलिङ बिना स्पर्श र बिना औषधि उपचार गरिने एक प्राचीन विज्ञान र कला हो, जसमा ऊर्जाद्वारा उपचार गरिन्छ। थप जानकारीको निम्ति हामीलाई 9861493494 मा सम्पर्क गर्नुहोस् वा हाम्रो कार्यालय प्राणिक हिलिङ योगा नेपाल ट्रस्ट रातो पुललाई एकपटक भिजिट गर्नुहोस्।
तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भिम बहादुर गुर्मछान मगरको नमस्कार। र यहाँहरू समक्ष आज पनि मैले एक नयाँ अतिथिलाई निमन्त्रणा गरेको छु र हामी बुद्धलाई चिनौ विषयको सेरोफेरमा रहेर विगतका दिनहरूमा हामीले समाजको चित्रण गर्ने प्रकारका धर्म, दर्शन, सामाजिक कुराहरू, नैतिकताका विषयहरूलाई लिएर आएका थियौँ भने आज मैले थोरै फरक विषयसँग सम्बन्धित अतिथि लिएर आएको छु, जो स्वास्थ्यसँग सम्बन्धित हुनुहुन्छ र उहाँ हुनुहुन्छ मेडिकल डाक्टर अजयसिङ थापा मगर र उहाँ मेडिकल साइन्समा फेरि चाहिँ पिएचडी पनि गरेको हुनुहुन्छ। त्यसकारण उहाँलाई हामीले डबल डाक्टर भन्दा पनि केही फरक पर्दैन। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद हजुर, नमस्कार हजुर।
अब हामी हाम्रो जेनरली कार्यक्रम त अब बुद्धलाई चिनौँ भन्ने विषय छ।
हजुर। हजुर।
बुद्ध त अब हाम्रो एक हिसाबले धरोहर नै ठान्छौँ हामीले, किनभने नेपालमा जन्मनुभएका तर विश्वलाई एउटा विश्वगुरुको रूपमा नैतिक शिक्षा, शान्तिको शिक्षा दिनुभएका, त्यसैले हामीले चाहिँ बुद्धलाई चिनौँ कार्यक्रम रहे तापनि हाम्रो यो समाजको विविध पक्ष पाटाहरूलाई पनि हामीले पस्कने जमर्को गर्दछौँ, किनभने सबैलाई शान्ति चाहिएको छ, सबैलाई स्वस्थ हुनु परेको छ, सबै नैतिक हुनु परेको छ, सबैले यो देशको विकासमा टेवा पुर्याउनु परेको छ। त्यसकारणले मैले आज यहाँलाई बुद्धलाई चिनौ कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छु र यहाँको अलिकति सुरुवातमा यहाँको अध्ययन, शिक्षा, बाल्यकाल, जन्म, जिल्लाको बारेमा अलिकति बताइदिनुहोस् न।
हस्, धेरै धेरै धन्यवाद। मेरो जन्म चाहिँ स्याङ्जा जिल्ला कालीकोट चण्डीभन्ज्याङ गाविस र म चाहिँ प्रारम्भिक स्कुल चाहिँ म पोखराबाट गरेको। त्यसपछि चाहिँ म मेडिकल साइन्स एमबिबिएस चाहिँ म रसियाको सेन्ट पिटर्सबर्ग स्टेट मेडिकल एकाडेमीबाट गरेँ। त्यसपछि एमडी चाहिँ मैले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट गरेँ। त्यसपछि मैले चाहिँ डिएम विद्यावारिधि चाहिँ म इमर्जेन्सी मेडिसिनमा चाहिँ इन्स्टिट्युट अफ मेडिसिन त्रिभुवन विश्वविद्यालय चिकित्सा अब चाहिँ विज्ञान प्रति अब चाहिँ हाम्रो चाहिँ टियुटिएचबाट चाहिँ मैले गरेको हो। र अहिले हाल चाहिँ म बिएनबी अस्पतालमा म चाहिँ विभागीय प्रमुख र सिनियर कन्सल्टेन्ट र चिफ कन्सल्टेन्ट रूपमा काम गरिरहेको छु। र अरू चाहिँ म नेपाली सोसाइटी फर इमर्जेन्सी मेडिसिनको म प्रेसिडेन्ट पनि छु र बोर्ड मेम्बर आइएफएमको बोर्ड मेम्बर पनि छु। र अर्को चाहिँ म विभिन्न तालिमहरू र हामी चाहिँ यो लाइफ सेभिङ तालिमको चाहिँ पनि दिने गर्छौँ। त्यसको चाहिँ हाम्रो सेन्टर फर इमर्जेन्सी मेडिकल एडभान्समेन्टको फाउन्डर पनि छु र यो अमेरिकन हार्ट एसोसिएसनको चाहिँ म विभिन्न अब चाहिँ लाइफ सेभिङ ट्रेनिङहरू पनि म त्यसको लागि म चाहिँ ट्रेनिङ इन्स्ट्रक्टर पनि छु, म फ्याकल्टी पनि छु र म त्यसै निरन्तर चाहिँ त्यस्तो किसिमको तालिमको चाहिँ म एउटा चाहिँ विषयको रूपमा पनि काम गरिरहेको छु अहिले चाहिँ।
अब जस्तो यहाँले आफ्नो अध्ययनको क्रममा विभिन्न ठाउँमा दौडधुप गर्दाको अलिकति मेमोरेबल क्षण, जस्तो तराईतिर पनि जानुभयो, विदेशको यात्रा पनि गर्नुभयो, अलिकति मेमोरेबल क्षणबारे केही यहाँलाई सम्झना छ कि?
होइन, मलाई त अब चाहिँ यो लास्ट 25 वर्षको दौरानमा चाहिँ हामी चाहिँ धेरै उतार चढाव पनि भयो र मलाई अहिले भर्खर पनि एउटा चाहिँ मलाई याद आइरहेको छ, मेरो चाहिँ सुरुको चरणको चाहिँ मेरो चाहिँ जब हामी चाहिँ भर्खर आएका थियौँ र भर्खर हाम्रो चाहिँ प्रारम्भिक अब चाहिँ आफ्नो क्यारियरको प्रारम्भिक अवस्थामा के थियो भन्दाखेरि हामी सुरु गर्दाखेरि मेडिसिन साइन्स पनि त्यति नेपालमा डेभलप भइसकेका थिएन, हामी पनि उसरी भइसकेका थिएनौँ र अहिले चाहिँ यो 25 वर्षको दौरानमा चाहिँ मैले हेर्छु कि धेरै नै अब चाहिँ हामी धेरै नै फड्को मारे स्वास्थ्य उसमा चाहिँ मारेको पनि छौँ जस्तो लाग्छ। र आज धेरै अगाडि के थियो भन्दाखेरि मानिसहरूलाई चाहिँ सामान्य अब चाहिँ स्वास्थ्य पनि अवस्था के उहाँले चाहिँ पाउन नसकेको र त्यस्तो किसिमको टेक्नोलोजी पनि देशमा डेभलप नभइसकेको र जनताले पनि अब चाहिँ सामान्य रोगबाट चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था र विभिन्न अब चाहिँ जटिल किसिमका नभएको चाहिँ हामीलाई अनुभव छ। र कति त के थियो भन्दा हामीले चाहिँ जिल्लामा काम गर्ने बेलामा म अझै पनि सम्झना छ, म काम गर्ने बेलामा हामी चाहिँ डेलिभरी हामी धेरै गर्थ्यौँ, किनभने त्यतिखेर चाहिँ यो सिजन सेक्सन भयो उसहरू चाहिँ हाम्रो काँधमा परेको थियो, हामी त्यो पनि काम गर्थ्यौँ आजभन्दा 15-16 वर्ष अगाडि। र त्यति बेलामा चाहिँ आफै एनेस्थेसिया पनि आफै दिनुपर्ने, अनि चाहिँ नदुख्ने आफै गर्नुपर्ने, डेलिभरी पनि आफै गराउनु पर्ने, उहाँलाई अपरेसन आफै गर्नुपर्ने, बिरामी पनि आफै हेर्नुपर्ने र त्यो चरणबाट पार गरेर अहिले चाहिँ विभिन्न आउँदाखेरि आफूलाई नै अलिकति धेरै नै फड्को मारिएको छ कि जस्तो पनि लाग्छ। र मलाई धेरै अलिकति एउटा सम्झना पनि छ, अब चाहिँ म एकचोटि इलाममा हुने बेलामा त्यो मान्छेहरू चाहिँ सुत्केरी भएर बिचरा सालहरू अड्किएको, बच्चाहरू अड्किएर आउने, लामो समय उसोबाट आउने र मान्छेहरूको चाहिँ जुन अकालमा मृत्युवरण गरेको चाहिँ पनि अब चाहिँ एकदम नजिकबाट देख्न पाइयो। र स्वास्थ्यमा चाहिँ विभिन्न चाहिँ पहुँच नभएको, जनतामा त्यति पहुँच नभएको, हामी पनि त्यो दूर दराजमा त्यो किसिमको सेवा दिन नसकेर त्यो किसिमको गर्दाखेरि अकालमा मृत्यु भएको अनुभव पनि हामीसँग छ। र अहिलेको कन्टेन्ट त्यही पहिलाको अनुभवले गर्दाखेरि मैले अहिले चाहिँ धेरै जसो आफ्ना विद्यार्थीहरू, आफ्नो चाहिँ जुनियरहरूलाई पनि मैले चाहिँ लाइफ सेभिङ ट्रेनिङहरू चाहिँ म दिइरहेको छु। र त्यो कारणले गर्दाखेरि सामान्य कारणले गर्दा मान्छे मृत्युवरण गर्न नपरोस् र अकालमा मृत्यु नहोस् भनेर चाहिँ म त्यसमा अलिकति फोकस भएको छु अहिले चाहिँ म।
अलिकति के छ यो पहिला जस्तो यहाँले अध्ययन गर्दाको समय ताकाको स्वास्थ्य अवस्था, देशको चाहिँ सरकारको गभर्मेन्टको पोलिसी र अहिलेको जुन सिचुएसन, अहिले त निकै फड्को मारिसक्नुपर्ने हो, के पाउनु भएको छ?
अहिले चाहिँ के भन्दाखेरि मेरो अब लास्ट 25 वर्षको यो अनुभवमा के छ भन्दाखेरि पहिला र अहिले चाहिँ अघि पनि मैले तपाईँलाई चाहिँ के निवेदन गरेँ भन्दा पहिला र अहिले चाहिँ हामी चाहिँ धेरै नै अब चाहिँ स्वास्थ्य क्षेत्रमा अलिक फड्को मारेको छौँ। पहिला चाहिँ जुन किसिमका चाहिँ दूरदराजमा चिकित्सकहरू पुगेका थिएनन्, अहिले दूरदराज चिकित्सकहरू पुगेका छन् र मान्छेले अब चाहिँ कमसेकम मृत्युबाट बढ्ने अब चाहिँ मृत्युवरण गर्नुपर्ने सामान्यबाट अवस्था अहिले चाहिँ कम रहेको अवस्था र मान्छेले पनि अहिलेको चाहिँ पहिलाको अवस्था र अहिले चाहिँ र पहुँच सरकारको पहुँच र मान्छेले चाहिँ जनताले पनि स्वास्थ्य सेवाको पहुँच चाहिँ पहिलाभन्दा धेरै नै अहिले चाहिँ सर्वसुलभ भएको अनुभव गर्छु र डाक्टर र चिकित्सकहरू पुगेको छ। र अहिले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नेपाल सरकारको संरचनामा अब चाहिँ जो दूरदराजरी अब चाहिँ हामीले चाहिँ यो उस भन्ने गर्छौँ, हामीले चाहिँ के अरे ग्रामीण स्वास्थ्य अब कुराहरू गर्छौँ मान्छेलाई चाहिँ, किन भन्दा यो एउटा मान्छेको चाहिँ नैसर्गिक अधिकारको कुरा पनि आउँछ स्वास्थ्य भन्ने कुरा चाहिँ। त्यसमा के छ भन्दाखेरि सरकारले अस्पतालको चाहिँ भौतिक संरचना मात्रै बनाएर हुँदैन, त्यसको लागि चाहिँ विभिन्न अरू चाहिँ चिकित्सक चाहिन्छ, दक्ष चिकित्सकहरू चाहिन्छ। चिकित्सक मात्रै भएर हुँदैन, त्यसका चाहिँ अरू पाटा नर्सिङ पाटाहरू हुन्छ, प्यारामेडिक्सहरू हुन्छ र अरू अब बेहोस गर्ने उसहरू चाहिँ चिकित्सकहरू चाहिन्छ। विभिन्न पाटाहरू चाहिँ त्यसलाई चाहिँ सरकारले परिकल्पना अध्ययन गरिरहेको अवस्था चाहिँ नरहेको चाहिँ त्यो गर्न सकेको पनि छैन, सकेको छैन।
सकेको छैन। जस्तो उदाहरणको लागि जस्तो हामीले सुन्छौँ अमेरिका, क्यानाडा लगायतका देशहरूमा चाहिँ स्वास्थ्य शिक्षा चाहिँ एउटा गभर्मेन्टको तर्फबाट जनतालाई फ्री जस्तो भन्ने कुराहरू सुनिन्छ।
हजुर हजुर।
अब यहाँको सन्दर्भमा त्यो पोलिसी कहिले आउने अथवा के ठान्नुहुन्छ, कसरी त्यसलाई हामीले
यसलाई चाहिँ यसरी भन्नुपर्छ, मैले चाहिँ स्वास्थ्य सेवा सर्वसुलभ हुनुपर्छ भन्ने म त्यसमा दुई मत नरहेको चाहिँ म पनि छु। तर के चाहिँ हो भन्दाखेरि हामीले चाहिँ यो निःशुल्क स्वास्थ्य सेवा चाहिँ हामीले चाहिँ धान्न सक्छौँ सक्दैनौँ। र यसको एउटा मात्रै किन भन्दा अहिलेको परिप्रेक्ष्यमा नेपाल सरकार र अहिलेको हाम्रो चाहिँ जुन स्वास्थ्य प्रणाली छ त्यो चाहिँ निःशुल्क स्वास्थ्यमा न सरकारले धान्न सक्छ र असाध्यै अब चाहिँ हामी चाहिँ यो संसारमै असाध्यै महँगो छ, अब चाहिँ यो स्वास्थ्य सेवा असाध्यै महँगो छ।
महँगो छ।
नेपालमा त हामीले चाहिँ झन् हामीले चाहिँ विशेषज्ञ सेवा पनि असाध्यै सर्वसुलभ र अनि चाहिँ परिष्कृत रूपमा र सस्तो रूपमा चाहिँ जनतालाई दिएको छौँ। र त्यो अब यसको एउटा मात्रै सल्युसन के जनताले चाहिँ त्योलाई अफोर्ड गर्न नसक्ने र सरकारले पनि यसलाई चाहिँ आफ्नो के अपनत्व लिन नसक्ने, त्यो दुइटाको चाहिँ ग्याप चाहिँ के छ भन्दाखेरि हामी दुइटाको चाहिँ एक किसिमको ग्याप चाहिँ भयो। हामीले चाहिँ सेवा लिने मान्छेले चाहिँ लिन नसकिरहेको अवस्था र अब सरकारले पनि त्यसलाई चाहिँ दिन नसकेको अवस्था।
नसकिरहेको अवस्था,
र नेपालमा चाहिँ दुई किसिमको प्रणाली चाहिँ हजुरले चाहिँ याद, एउटा चाहिँ प्राइभेट छ, एउटा चाहिँ सरकारी छ।
गभर्मेन्ट छ।
सरकारमा आज चाहिँ एक तिहाई मात्रै अब सरकारी अब सेवा छ भने दुई तिहाईभन्दा बढी चाहिँ अब चाहिँ निजी क्षेत्रको चाहिँ स्वास्थ्य संस्थाहरूले चाहिँ जनतालाई सेवा दिइरहेछ। र निजी क्षेत्र भन्दैमा त्यो पनि एउटा सरकारको एउटा पाटो हुन्छ र सरकारले पनि एउटा चाहिँ नीति नियम के गर्नुपर्छ भन्दाखेरि सरकारी तथा गैर सरकारी तथा सरकारी संस्थाले हेर्ने एउटा चाहिँ नियामक र उहाँको हेर्ने दृष्टिकोण चाहिँ एउटा क्लियर हुनुपर्छ। त्यो असल देखिएको हुँदैन हो। सरकारले चाहिँ नियम कानुन गर्ने, उहाँलाई चाहिँ नियामक गर्ने र त्यो संस्थाले दिएको स्वास्थ्य सेवा जनताले कति पाएका छन् र त्यसलाई चाहिँ नियमन गर्ने, त्यसको चाहिँ त्रुटि छन् भने त्यसलाई सच्याउने, गल्ती छ भने त्यसलाई दण्डित गर्ने र अनि राम्रो गर्ने पुरस्कृत गर्ने। यो तिनै चिज नभएको हुनाले अब देशमा चाहिँ यो किसिमको ग्याप भइरहेको छ हामी कहाँ। र त्यसै कारणले चाहिँ त्यसको ग्याप पूर्ति गर्न चाहिँ यो किसिमबाट नियम एउटा चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को कुरा के पनि गर्नुपर्छ भन्दाखेरि अहिले हाम्रो चाहिँ बिमाको चाहिँ अब चाहिँ बिमाको चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बिमालाई पनि अलिकति प्रोत्साहन गर्नुपर्छ। र नेपालमा बिमा कस्तो छ भन्दाखेरि जनताले आफ्नो चाहिँ बिमा बिमित उसहरूले पनि सही किसिमले त्यसलाई चाहिँ उस गर्न सकेको छैन, सही किसिमले त्यसलाई चाहिँ युटिलाइज गर्न सकिरहेको छैन। र हाम्रो चाहिँ अधिकांश जनताहरू बिमित पनि छैन र त्यो सेवाबाट चाहिँ हामीले एउटा मात्रै यसको चाहिँ सल्युसन के म देख्छु भन्दाखेरि मान्छेले हाम्रो चाहिँ नेपाली जनताले सर्वसुलभ तथा उसको सेवा पाउनु र संस्थाले डेलिभर गर्न लागि के चाहिन्छ, एउटा चाहिँ बिमाको व्यवस्था हुनुपर्छ।
सकिरहेको छैन।
र त्यो बिमा पनि कस्तो, त्यसलाई चाहिँ उसले आएपछि सम्पूर्ण सेवाबाट चाहिँ के गर्नुपर्छ, कभरेज हुनुपर्छ, कभरेज हुन्छ।
कभरेज हुनु पर्यो।
मैले कहिलेकाहीँ चाहिँ एउटा उस पनि भन्छु, नेपालमा चाहिँ हाम्रो चाहिँ मोटरसाइकलभन्दा हाम्रो चाहिँ स्वास्थ्य चाहिँ जीवन चाहिँ हामी सस्तो छ भन्छु।
हो हो,
नेपाल सरकारले के गरिदिएको छ भन्दाखेरि तपाईँ हाम्रो चाहिँ मोटरसाइकल अनिवार्य तपाईँको चाहिँ एउटा चाहिँ बिमाको व्यवस्था छ र तेस्रो थर्ड पार्टी पनि उसहरू चाहिँ नगरिकन तपाईँ चलाउनु। तर स्वास्थ्यमा चाहिँ हामी के भयो, हामीलाई चाहिँ कुनै अब चाहिँ त्यस किसिमको उस भएको छैन र पोलिसी नै छैन।
छैन छैन, पोलिसी नै छैन।
त्यसले गर्दा तपाईँ हामी चाहिँ स्वास्थ्य चाहिँ किन कोही मान्छे पनि गोजीमा पैसा आपतकालीन कोही पैसा लिएर गएको त हुँदैन। तर अहिलेको परिप्रेक्ष्यमा के भन्दा त्यसले चाहिँ त्यो सेवा लिने र दिने मान्छेको बिचमा चाहिँ पेमेन्ट भएन भने के भन्दा उसले नलिन पाउनु र नदिन पाएर हुन्छ। त्यो त ग्याप त भयो। कुनै पनि जनताले, नेपाली जनताले अस्पताल गएको खण्डमा चाहिँ जुनै बेला पनि जति बेला पनि स्वास्थ्य सेवा पाउनुपर्छ, त्यसको चाहिँ हुनुपर्छ र त्यसको चाहिँ अपनत्व लिनुपर्छ। र त्यसको चाहिँ भनेपछि सरकारले चाहिँ फ्रीमा भने त्यसलाई चाहिँ बिमाको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो बिमाबाट चाहिँ त्यो चाहिँ स्वास्थ्य सेवाले स्वास्थ्य दिने अब चाहिँ संस्थाहरूले त्यहाँबाट चाहिँ दिएको सेवा बापत शुल्क चाहिँ तोकिएको शुल्क चाहिँ लिएको खण्डमा चाहिँ कमसेकम यो ग्याप चाहिँ फुलफिल हुन्छ कि दुवैको चाहिँ ग्याप चाहिँ फुलफिल हुन्छ कि भन्ने।
दुवैको एउटा चाहिँ नि ग्याप चाहिँ अलिकति हुन्छ। दर्शकवृन्दहरू, हामी छोटो ब्रेकमा आइपुगेका छौँ। यहाँहरू कतै पनि नजानुहोला, हामी पुनः आउने नै छौँ।
छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु। अब जस्तो यो जुन अघि यहाँले भन्नुभयो, एकदम यो चाहिँ स्वास्थ्य त धेरै महँगो भयो होइन, किनभने मेडिकल यो एउटा नितान्त विज्ञानको एउटा सिर्जना हो, यो महँगो हुनु स्वाभाविक कुरा पनि हो, किनभने यहाँ सिर्जना भएको होइन, होइन, यो चाहिँ कहाँ कहाँ पुगेर यसलाई चाहिँ एचिभ गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ ज्ञान लिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
तर यसलाई चाहिँ सरकारले चाह्यो भने विभिन्न प्रकारको उपायहरू रचेर, जस्तो अघि यहाँले कुरै कुरामा हामी सन्दर्भ गर्दा पोडकास्टको कुराहरू पनि गर्नुभएको थियो, त्यसको माध्यमबाट पनि त आम रोगीहरूलाई एउटा सहज हुने वातावरण, सरसल्लाह होइन, किनभने कतिपय कुराहरू डाक्टर कस्ता छन्, के बोल्ने हो डाक्टरले, डाक्टरले के भन्ने हो, मलाई के भएको, यो यावत कुराहरू किन अज्ञानताको कारणले र सरकारको कुनै नीति नभएको कारणले यस्तो भएको हुन्छ।
हजुर।
यो मिडियासँग पनि चाहिँ डाक्टरहरू अलिकति रिलेट हुनुपर्ने कस्तो के छ यसमा?
हजुरले एकदमै राम्रो भन्नुभयो। कति कुरा त के छ भन्दाखेरि हामीले अब चाहिँ जुन किसिमको चिकित्सक र अब चाहिँ जनता बिचको चाहिँ एउटा चाहिँ सूचनाको प्रवाह र उहाँले दिने सेवाको चाहिँ गुणस्तर र उहाँले दिने चाहिँ चिकित्सकले दिने सेवाको चाहिँ उहाँले दिने सेवाहरू के के हुन् त, यो कुरा पनि थाहा हुँदैन। हजुरले भन्नुभएको छ चिकित्सक धेरै छन्, के अब टाउको दुखेको भए अब नसा भन्छ कहाँ जाने त, होइन कुन नसा अब जाने, न्युरोलोजीमा जाने हो कि भास्कुलरमा जाने हो कि अब चाहिँ साइकियाट्रिस्टमा जाने हो कि कहाँ जाने थाहा छैन।
त्यही त।
र त्यस कारण किनभने अज्ञानता भन्दा पनि हामीले जुन हाम्रो एउटा चाहिँ हाम्रो जिम्मेवारी पनि हुन्छ र नेपाल सरकारको पनि अब सूचना तथा उसो विभाग पनि छ अब चाहिँ, र हाम्रो आफ्नो पनि एउटा चिकित्सकीय जिम्मेवारी पनि के छ भन्दाखेरि जनताले सुसूचित हुने एउटा चाहिँ नैसर्गिक अधिकार छ। त्यसमा चाहिँ हामीले चाहिँ सूचना चाहिँ प्रवाह गर्नुपर्ने हुन्छ। म कुन किसिमको विशेषज्ञ हो, मैले चाहिँ के सेवा दिन्छु र मैले अब चाहिँ कस्ता किसिमका मैले अब चाहिँ उसो गरेको छु र जनताले चाहिँ के गर्नु पाउने र कस्तो किसिमको चाहिँ कुन बेलामा चाहिँ चिकित्सा चाहिँ आवश्यकता पर्छ। धेरै जस्तो चाहिँ मलाई पनि तपाईँ भन्छु, म लगभग आजभन्दा 11 वर्ष अगाडि म अस्ट्रेलिया हुने बेला म एउटा चाहिँ तालिम सिजन त्यहाँ गएको थिएँ। त्यो धेरै जसो त्यो 20 यो टक्सिकोलोजी सम्बन्धी त्यहाँ थियो, कल सेन्टर हुन्थ्यो त्यहाँ, धेरैले मान्छे त्यहाँ फोन गर्थे केही भएको खण्डमा। उहाँहरूको चाहिँ उपाय के थियो भन्दाखेरि अस्पताल नपठाउने, किन भन्दाखेरि फोनबाटै तपाईँले सल्लाह दियो भने उहाँले कति चाहिँ के भन्दाखेरि सल्लाह दिएको खण्डमा चाहिँ त्यहीमा सल्टाउनु पर्ने हुन्छ।
हो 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 हो
त्यसले गर्दाखेरि त्यसलाई स्वास्थ्य चाहिँ अलिकति चाहिँ कम गर्ने भयो, लोड पनि कम गर्ने भयो र मान्छेलाई अनावश्यक रूपमा झमेला पनि गर्नु भएन।
हो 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 हो।
र अहिले पनि हामीले चाहिँ के भन्नुपर्छ भने विभिन्न अब सञ्चार माध्यममा धेरै मान्छेको अहिले चाहिँ पहुँच पनि भएका छन् र विभिन्न सञ्चारको चाहिँ पहुँच पनि छ र मान्छेलाई चाहिँ यस किसिमको चाहिँ अहिले चाहिँ टेक्नोलोजी पनि पहुँच छ। त्यसले गर्दा विभिन्न अब चाहिँ यो प्लेटफर्महरूबाट चाहिँ सूचना चाहिँ दिनु जरुरी पनि छ, के कस्तोहरू गर्ने। अहिले त धेरै के अब चाहिँ किसिमका अब चाहिँ जनतासँग जोडिनको लागि चाहिँ र अब चाहिँ सेवा दिने र लिने बिचको चाहिँ जोडिनको लागि विभिन्न प्लेटफर्महरू चाहिँ हामीले क्रिएट गरेका छौँ।
यहाँले आफ्नो तर्फबाट यहीँबाट सरकारलाई एउटा सम्बोधन जस्तो पनि होस् होइन, किनभने सरकारले त्यस्तो खालको उपायहरूको चाहिँ खोजी गर्नुपर्छ, सम्भावनाहरूको खोजी गर्नुपर्छ, किनभने जनता त पहुँचमा छैनन्, मर्कामा त जनता परेको छ होइन, गभर्मेन्ट आफ्नो ठाउँमा छ तर मार्कामा जनता परेका छन्।
हजुर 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 हजुर
यो हिसाबले यहाँले आफ्नो ठाउँबाट सरकारलाई के सजेस्ट गर्न चाहनुहुन्छ?
हजुर। मैले त नेपाल सरकारलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुन किसिमको नेपाली जनताले जुन किसिमको सुसूचित हुने अधिकार छ, स्वास्थ्य सम्बन्धी उहाँको पहुँच र उहाँको किसिमको छ, उहाँले चाहिँ नगरेको त म भन्दिनँ विभिन्न किसिमको, तर चाहिँ त्यो चाहिँ जति गर्नुपर्ने त्यो किसिमको चाहिँ ऊ पर्याप्त मात्रामा हुन सकिरहेको छैनन्,
पर्याप्त त के, एउटा लेभल पनि पुगेन, लेभल पनि छैन।
लेभल पनि छैन। अब हामीले धेरै जसो सुनेको कम पहिला पहिला हामी झाडा पखाला छौँ, जीवनजल खाने, अब चाहिँ अहिले चाहिँ विभिन्न अब चाहिँ उसहरूको चाहिँ झाडा पखालाको लागि जीवनजल खाने सामान्य हो, तर यो यतिले मात्र त पर्याप्त मात्रै छैन कुनै पनि छैन।
यो त सामान्य कुरा भयो।
र यसलाई निरन्तर रूपमा चाहिँ जनतालाई चाहिँ यस किसिममा चाहिँ सुसूचित गराउनुपर्छ र त्यो मान्छे त्यो अधिकारबाट हुनु हुँदैन। र त्यसले गर्दा यसले त्यो सरकारलाई पनि के फाइदा हुन्छ भन्दाखेरि अनावश्यक रूपमा भइरहेको चाहिँ स्वास्थ्य सम्बन्धी अब चाहिँ हाम्रो जुन खर्चहरू छ त्यो पनि कम हुन जान्छ। किन भन्दाखेरि हामी कहाँ जति पनि उसहरू छ त्यो सम्पूर्ण खर्च त कहीँ न कहीँ गइरहेको हुन्छ। त्यो त हाम्रो चाहिँ सरकारको हाम्रो कहीँ न कहीँ सरकारको मात्रै होल अब राष्ट्रिय ढुकुटी नै अब कम भइरहेको हुन्छ। त्यसलाई बचाउनको लागि पनि कमसेकम मान्छेलाई चाहिँ कतिखेर अस्पताल आउने, कतिखेर नआउने, के गर्दा आउने, कुन अस्पताल जाने, कस्तो किसिमको सेवा लिने भन्ने चाहिँ सूचित चाहिँ निरन्तर रूपमा विभिन्न उसबाट चाहिँ पर्याप्त मात्रामा चाहिँ सूचित गर्नुपर्छ जस्तो लाग्छ। र मैले चाहिँ नेपाल सरकारलाई चाहिँ भविष्यमा गर्नुहुन्छ र यसमा चाहिँ मान्छेले चाहिँ पहुँच पाउँछन् भन्ने चाहिँ गरिदिनु हुन पनि आग्रह पनि गर्छु म।
जस्तो अलिकति हामी सामाजिक पक्षमा जाँदा जस्तो यहाँ त अब मेडिकल डाक्टर हुनुहुन्छ, यो त नितान्त मेडिकल साइन्स भयो, साइन्सको कुरा भयो होइन।
हजुर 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 हजुर
अब यतापट्टि हाम्रो सामान्य नेपाली जनताहरूको पीडा चाहिँ कहाँ छ भने
हजुर
गुणस्तर शिक्षा छैन, पर्याप्त स्कुलहरू खोलिएको छ, प्राइभेट स्कुलहरू खोलिएको छ, तर गुणस्तर शिक्षा छैन।
हजुर हजुर
बरु त्योभन्दा बढी मन्दिरहरू खुलेको खुलेकै, मन्दिरहरू बनेको बनेकै, अनि खालि कथाकुथुरी मात्रै पढाउने, अनि के अरे जनतालाई चाहिँ जनताका छोराछोरी भनौँ न जो न्यू राइजिङहरू छन् उहाँहरूलाई चाहिँ प्राविधिक शिक्षाको अभाव भएको चाहिँ एउटा देखिन्छ।
हजुर हजुर हजुर।
यहाँको एउटा चाहिँ मेडिकल साइन्स, एउटा मेडिकल डाक्टरको दृष्टिमा यो जुन मन्दिरहरूको विकास र यता स्वास्थ्य क्षेत्र अथवा भनौँ न विज्ञानको अभावलाई कुन रूपमा हेर्नुहुन्छ, कसरी यसलाई प्यारेलाली कसरी अगाडि बढाउने?
अनि यसलाई त मैले यस्तो दुई किसिमले यसरी लिएर यसलाई चाहिँ यसरी चाहिँ व्याख्या गर्दा अलिकति राम्रो होला। किन भन्दाखेरि हामी कहाँ स्वास्थ्य अब चाहिँ स्वास्थ्य शिक्षा अब जुन छ 40 वर्षको हाराहारी मात्रै पर्छ नेपालमा स्वास्थ्य अब चाहिँ ट्रेनिङ अब चाहिँ किनभने त्रिभुवन विश्वविद्यालयबाट 40 वर्ष अगाडि नै अब चाहिँ सुरु भएको नै धेरै भएको छैन। र तर चाहिँ नेपालको स्वास्थ्य अब चाहिँ शिक्षा चाहिँ संसारको मध्येमा एउटा गुणस्तरीय स्वास्थ्यमा पर्छ र यहाँबाट तालिम प्राप्त चिकित्सकहरू संसारकै चाहिँ विश्वकै चाहिँ चिकित्सकहरू भएका छन् र यहाँबाट धेरै नै चाहिँ असाध्यै तालिममा चाहिँ हाम्रो चिकित्सकहरू चाहिँ कुनै पनि संसारको कुनै चिकित्सकभन्दा एक इन्च पनि कमी हुनुहुन्न र उहाँभन्दा कति देशभन्दा असाध्यै अब चाहिँ गुणस्तर र धेरै नै अब चाहिँ तालिम प्राप्त र धेरै नै अगाडि छन्। र अर्को कुरा हजुरले जुन भन्यो मन मन्दिर अब चाहिँ मठ मन्दिरहरू गुम्बाहरू चाहिँ बनिरहेका छन्, त्यसलाई पनि एउटा चाहिँ मैले एउटा चाहिँ आध्यात्मिक जुन किसिमको नेपालमा म भन्छु हामी चाहिँ we are to blessed. म त के भन्छु हामी चाहिँ जहाँ जाँदा पनि हामीलाई चाहिँ जुन किसिमको यो लेभलको स्ट्रेस यो लेभलको हाम्रो उस गर्दाखेरि यसलाई केले बाँधे हाम्रो आध्यात्मले हामीलाई चाहिँ अलिकति हामीलाई चाहिँ बाँधिरहेछ। म धेरै अब विदेशमा बस्दा पनि मान्छेहरूलाई भन्छु उहाँहरूले धेरै कम्प्लेन गर्नुहुन्छ, मैले हाम्रो जस्तो चाहिँ भएको भए उहाँहरू चाहिँ धेरै जसो मानसिक स्वास्थ्यको कारणले चाहिँ उहाँ धेरै रहनुहुन्थ्यो जस्तो लाग्छ। तर हामी किन अझ यत्रो यतिका विघ्न अब चाहिँ कठिन अवस्थामा पनि हामी चाहिँ धेरै हेर्नुहुन्छ नेपालीहरू त्यति अब चाहिँ उसँग धेरै खुसी अलिकति उसहरू हाँस्छौँ, हामीलाई चाहिँ आध्यात्म नै जोडिएको छ। र मठ मन्दिर हाम्रा उसहरू चाहिँ देवी देवता उहाँले कुनै अदृश्य शक्तिदेखि लिएर उसहरू म त्यसको लागि कुनै पनि म त्यसको लागि अपोजिट छैन, म त्यसलाई त म धन्यवाद नै भन्छु। त्यसले चाहिँ एउटा मानसिक स्वास्थ्य र हामी अध्यात्मप्रति एक किसिमको हाम्रो छ लगाव नेपालीहरूको र चिकित्सा शास्त्रले पनि यसलाई कहिले पनि नकारेको छैन यसलाई पनि, किन भन्दा मानसिक स्वास्थ्यदेखि लिएर आध्यात्मिकदेखि लिएर यसलाई एउटा जोडिएको पाटो हुन्। यो चाहिँ कुन दुई किसिमको होइन कि एउटा चाहिँ सिक्काको दुई पाटो भने चाहिँ एक पाटो चाहिँ हाम्रो अध्यात्म नै म पढ्न आउँछ। म आफै पनि यसलाई के रूपमा लिन्छु भन्दाखेरि जुन किसिमको एक किसिमको पोजिटिभ एनर्जी हामीलाई चाहिँ दिइरहेको हुन्छ, किनभने यो सबै एनर्जी हुन्छ, एउटा पोजिटिभ एनर्जी हुन्छ, नेगेटिभ एनर्जी हुन्छ। मठ मन्दिर देवी देवता विभिन्न उसहरूले अब चाहिँ एक किसिमको पोजिटिभ मान्छे एनर्जी चाहिँ प्रवाह गरेर आउँछ। त्यसले गर्दाखेरि यो हो, यसलाई पनि एक किसिम लिएर जाने र शिक्षा पनि लिएर जाने। र मैले भन्छु जहिले पनि हाम्रो चाहिँ नैतिक शिक्षा र शिक्षा, नैतिक शिक्षा र प्राविधिक शिक्षा के हुनुपर्छ, एकाअर्काको परिपूरक हो।
मैले यसैमा जोड्न चाहेँ, जस्तो अब हामी त बुद्धलाई चिनौँ भनेर चलाइरहेको अवस्थामा बुद्धले दिएको नैतिक शिक्षा र जुन शान्तिको एउटा कन्सेप्ट भनौँ न उहाँको दर्शन र हजुरको जुन यता मेडिकल साइन्सतिरको जुन एउटा स्वास्थ्य को यो यसको रिलेसन के पाउनुहुन्छ यहाँले?
हजुर हजुर हजुर। यो त मैले भनेको छु, हामी चाहिँ यति हामी भाग्यमानी मान्नुपर्छ कि हामी यो देशमा बुद्ध जन्मेको देशमा हामी बुद्धको चाहिँ हाम्रो चाहिँ सन्ततिको रूपमा चाहिँ यो जुन चाहिँ हामीले चाहिँ एउटा मैले त अहोभाग्य पनि ठान्छु, सौभाग्य पनि ठान्छु। हामी चाहिँ बुद्धको पथमा हामी गएर के भन्दाखेरि हामी जुन किसिम उहाँले दिनुभएको छ एउटा किसिमको मानसिक स्वास्थ्य, उहाँले पनि के भन्नुभएको छ भने भगवान् बुद्धले के भन्नुभएको छ, जुन किसिमको नैतिक शिक्षाहरू दिएर जानुभएको छ त्यो नै अहिलेको चाहिँ अबको शिक्षा हुनुपर्छ जस्तो लाग्छ मैले। किन भन्दाखेरि म आफै पनि मेडिकल साइन्स पढाउँछु पनि, म आफै प्र्याक्टिस पनि गर्छु र हामी चाहिँ शिक्षा चाहिँ कहाँ जोडिनुपर्छ, साइन्स कहाँ जोडिनुपर्छ, अध्यात्म र नैतिक शिक्षा जोडिनुपर्छ। शिक्षा नैतिक शिक्षा बिना चाहिँ त्यो शिक्षा किन अपुरो हुन जान्छ र त्यो शिक्षा रहँदैन जब तपाईँको हाम्रो नैतिक शिक्षा र हाम्रो चाहिँ रहँदैन। मैले भनेको धेरैलाई म भन्ने पनि गर्छु, हामी चाहिँ हाम्रो जुन किसिमको चाहिँ तपाईँ हामी चाहिँ उस रहला नरह तपाईँले एउटा चाहिँ, तर चाहिँ हामी चाहिँ के भइदिन्छौँ भन्दाखेरि अहिलेको अभाव संसारभरि गर्दाखेरि नैतिक शिक्षाको अभाव। मैले भन्छु यत्रो वर्ष शिक्षा त पढ्यो तर नैतिक शिक्षा पढिएन। जुन किसिमको चाहिँ जुन नैतिक शिक्षा र आध्यात्मिक शिक्षालाई हामीले चाहिँ जुन नकारात्मक जुन चाहिँ हाम्रै हाम्रो चाहिँ हाम्रै देशको त्यो चाहिँ हामीले पढाइएन, त्यो नै अभाव। अहिले चाहिँ हामी चाहिँ त्यसमा चाहिँ एउटा पाटो लिएर जान्छौँ, जस्तै कम्युनिकेसन भयो, एउटा चाहिँ किन कम्प्यासन भयो, भगवान् बुद्धले कम्प्यासनको कुराहरू गर्नुभएको छ, एम्प्याथीको कुराहरू गर्नुभएको छ, ह्युमन राइट्सको कुराहरू गर्नुभएको छ, अनि चाहिँ बोलीचाली अब चाहिँ अर्को चाहिँ कम्युनिकेसन कुराहरू, यो सबै हामीकै भएका चाहिँ यो चाहिँ हामी कोर भ्यालुजहरू हुन्। जुन हामी कोर भ्यालु संसारलाई हामीसँग चाहिँ हामी कोर भ्यालुहरू चाहिँ त्यो कुरा चाहिँ पहिला पहिला भन्थ्यौँ नि हामी चाहिँ आफ्नै अब चाहिँ मृगले आफ्नो चाहिँ हरायो भन्छ नि,
वृन्दा थाहा पाएन, चिनेन।
के हजुर आफ्नै चिज चिन्नु हाम्रो कोर भ्यालु हामीसँग छ, यो चिज त हामी संसारलाई हामीले दिइरहेको छौँ नि त, यो शिक्षा भगवान् बुद्धले दिएको शिक्षा चाहिँ।
फेरि हामी यसलाई लिएर आउनेछौँ। हामी छोटो अहिले विश्रामको समय आएको छ। दर्शकवृन्दहरू कतै नजानुहोला, हामी फेरि पनि आउनेछौँ। अहिले विश्रामको पालो।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। जस्तो अघि हामीले भने जस्तै अब बुद्धको जुन नैतिक शिक्षाका कुरा भयो, जुन अब पोजिटिभ थिङ्किङ, पोजिटिभ एउटा साइकोलोजी, अनि अन्तत गोल चाहिँ एउटा स्थायी शान्ति हुनुपर्छ। खास चाहिँ शान्ति हो, तर त्यो शान्ति पाउनलाई चाहिँ विविध पाटाहरू हुन्छन्, जस्तो नैतिकता हुनसक्छ, आफूले त्यसलाई पालन गर्नुपर्ने पक्षहरू हुनसक्छ। यी यावत कुरालाई जस्तो साइकोलोजीलाई पनि खास गरिकन साइकोलोजीले पनि बुद्धको शिक्षालाई बुझ्न सकिरहेको अवस्था छैन। अघि हजुरले भने जस्तै कस्तुरीले वृन्दा नचिने जस्तै हामीले पनि बुद्धलाई चिन्न सकिरहेको अवस्था छैन, विश्वले पनि बुद्धलाई चिन्न सकेको अवस्था छैन।
हजुर,
अझ यो मेडिकल साइन्सलाई सपोर्ट गर्ने, प्रमोट गर्ने, मेडिकल साइन्ससँगै मिलेर जानुपर्ने र बुद्धको शिक्षालाई पनि अगाडि लानुपर्ने कुन विषय जस्तो यहाँले अनुभव गर्नुहुन्छ?
मैले त अघि पनि तपाईँलाई मैले एउटा सानो मैले किन जुन किसिमको हामी आजको कुरा गरौँ यो बुद्धलाई चिनौँ, हामी यो जुन किसिमको बुद्धले कोर भ्यालुजहरू दिनुभएको छ त्यो चाहिँ अहिले चाहिँ हामीले चाहिँ के भन्दाखेरि वेस्टर्न मेडिसिन बढी प्र्याक्टिस गर्दाखेरि हाम्रो चाहिँ इस्टर्न भ्यालुजहरू हामी आएको त कम्प्यासनहरू त्यो चाहिँ हामीले चाहिँ गुमाउँदै गएको अवस्था थियो। अब चाहिँ हामीले त्यसलाई चाहिँ फेरि अब चाहिँ अन्ततोगत्वा हामी चाहिँ जाने त्यही नै हो। साइन्स विदाउट अब चाहिँ अघि मैले भने नैतिक शिक्षा, नैतिक शिक्षा बिना चाहिँ नरहने अवस्था। र अहिले जुन अघि पनि फेरि म भन्न चाहन्छु, अहिलेका चाहिँ विभिन्न अब चाहिँ आजभन्दा लगभग 3500-3600 वर्ष अगाडि, 3700 वर्ष अगाडि भनौँ न, धेरै अब 3-4 हजार वर्ष अगाडि जुन बुद्धले दिनुभएको उपदेशहरू आज उहाँले कति नै भविष्यवाणी गर्नुभएको रहेछ भने म आफै छक्क परेर हेर्छु।
हो
अब भन्दा उहाँको चाहिँ जुन किसिमको उहाँले जुन भन्नुभएको कुराहरू चाहिँ जस्तै अब चाहिँ आज नै त्यति नै आज चाहिँ सान्दर्भिक छ र भविष्यमा झनै त्यसलाई चाहिँ हामीले चाहिँ पुष्टि पनि गरेको छ।
हो हो हो
न्युरो साइन्सै भन्नुहोस्, साइकोलोजी नै भन्नुहोस्, होइन। अब अहिले त मानसिक स्वास्थ्यको अहिले चाहिँ अहिले संसारभरिको एउटा ठुलो स्वास्थ्यमध्ये चाहिँ मानसिक स्वास्थ्य किन भयो भन्दा हामीले चाहिँ त्यो पालना गरेनौँ। र अहिले जति पनि भइरहेको छन् अब चाहिँ के भइरहेको छ, हामीले त्यो चाहिँ जुन अब चाहिँ शिलहरू पालना गरेनौँ, होइन। अब चाहिँ उहाँहरूको चाहिँ त्यो पञ्चशीलमा कुनै पनि एउटा शिल उसो गरेर रोगको त गुण ती नै हुन्, होइन र।
हो हो
किन भन्दा हाम्रो रोगको चाहिँ भगवान् बुद्धले के भन्नुभएको छ भन्दा कारण छ, कारणको दोष छ, उहाँले त पहिले भन्नुभएको रहेछ।
हो हो
हामी चाहिँ कारणतिर कहिले खोज्न लागेनौँ कि हामी चाहिँ त्यसका चाहिँ अरू पाटाहरू खोज्न लाग्यौँ, होइन र।
लागेनौ।
हामी जति पनि रोगका उसहरू छन् त्यो कारण त छन् नि त, होइन।
छ छ।
त्यो कारणपट्टि खोज्नु भन्नाले अब चाहिँ अहिले उहाँले भने जति पनि अब नैतिक शिक्षाको कारणले हामी, होइन र, त्यसले गर्दाखेरि उसहरू भइरहेछ। र अहिले चाहिँ जति पनि अहिले चाहिँ पश्चिमीहरूले पनि वेस्टर्न मेडिसिनमा के बुझ्न लागेको छ भन्दाखेरि अबको शिक्षा भविष्य शिक्षा भनेर इन्कर्पोरेट पनि गरेको अवस्था छ। र यसलाई चाहिँ अहिलेको चाहिँ करिकुलममा पनि म धेरै नै इम्फासिस दिन्छु कि यो नैतिक शिक्षा भयो, बुद्धका शिक्षाहरू भए, यो चाहिँ कम्प्यासनको कुराहरू भयो। किनभने हामीले चाहिँ मानिसलाई उपचार गर्ने हो, कुनै मेसिनलाई होइन।
होइन।
हामी मानिसले मानिसलाई गर्ने त्यस किसिमको एउटा ह्युमन टच एउटा चाहिँ त्यो गर्नको लागि चाहिँ अति नै आवश्यक।
जस्तो म हजुरलाई यसैमा अलिकति जोड्न चाहेँ, जस्तो म एउटा त म यहाँलाई एउटा मेडिकल डाक्टरको रूपमा पनि यो प्रश्न सोध्दैछु, अर्को चाहिँ एज ए ह्युमन बिङ, एउटा नेपाली जनताको रूपमा, जस्तो भगवान बुद्ध विश्वले आज उहाँलाई चिन्नुहुन्छ, ट्रस्ट गर्नुहुन्छ, उहाँलाई फलो गर्नुहुन्छ, उहाँका फलोवर यहाँ मात्रै होइन विश्वमा छ।
हजुर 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 हजुर,
तर आज उहाँ जन्मेकै देश नेपालमा चाहिँ फेरि उहाँको शिक्षाहरू त्यति न त गभर्मेन्टबाट त्यस्तो पहल गर्न सकिएको छ, न त जनताको एउटा चाहिँ नि लेभलबाट नै त्यसलाई चाहिँ अगाडि बढाउन सकिएको छ। जुन शिक्षा चाहिँ बरु वेस्टर्नहरूले राम्रोसँगले त्यसलाई एडप्ट गर्न सकेका छन्, यहाँ कहाँनिर तालमेल मिलेन, के ठान्नुहुन्छ?
त्यो हजुरलाई मैले अघि नै भने हामीले आफैले कस्तुरीको चाहिँ कस्तुरीले आफै बिर्से जस्तो लाग्छ कि मैले चाहिँ अघि पनि मैले भने हामीले चाहिँ जुन किसिमको हामी त सौभाग्य मान्नुपर्छ, हामी गौरवको साथ चाहिँ हामी बुद्धिस्ट भएको हुनाले यो भगवान् बुद्धको चाहिँ जन्मस्थल भएको र हामी चाहिँ यो विभिन्न भगवान् बुद्धले अब चाहिँ टेकेका र हामी भगवान् बुद्धको आशीर्वाद पाएको उहाँले जन्म लिएको ठाउँमा 3700 वर्ष अर्को जन्म अर्को बुद्ध नजन्मनु र उसमा त्यो दुःखको कुरा भयो। र त्यो चिज आफैले आफैले बिर्सिँदाखेरिको चाहिँ हामीले चाहिँ त्यो दुर्घटना त अहिले बेहोरिरहेको छौँ हामीले चाहिँ। र अब चाहिँ हामीले के गर्नु पर्छ, अबको चाहिँ भविष्य के गर्नुपर्छ भन्दाखेरि उहाँले दिएका शिक्षाहरूलाई पनि यो मोडर्न साइन्समा इन्कर्पोरेट गरेर चाहिँ लिएर जानुपर्ने हुन्छ र त्यो चाहिँ असाध्यै अब चाहिँ जरुरी पनि रहेको छ। र मैले के पनि भन्न चाहन्छु भन्दाखेरि अबको शिक्षा भनेको भौतिक शिक्षा मात्रै नभएर नैतिक शिक्षालाई पनि सँगसँगै लिएर जानुपर्ने हुन्छ। पहिला अब चाहिँ हामी चाहिँ टेक्नोलोजीको कुरा गर्छौँ, होइन र? अब चाहिँ हामी साइन्सको कुरा गर्छौँ। Science technology all come from the अब चाहिँ के भन्दाखेरि भौतिकवादी मात्रै होइन कि हामी चाहिँ यता आध्यात्मिकमा पनि एउटा छ, भौतिक र आध्यात्मिक जब सँगसँगै लिएर जान सकिन्छ।
जस्तो मलाई यहाँसँग यहीँनिर मैले हजुरलाई एउटा चाहिँ जोड्न चाहेँ।
हजुर
जस्तो कम्प्यासनको कुरा गर्नुभयो, भगवान् बुद्धले जुन करुणा हुनुपर्छ, एउटा चाहिँ प्रेम हुनुपर्छ, मित्रता भाव हुनुपर्छ, पोजिटिभिटी हुनुपर्छ, सहयोगको भावना हुनुपर्छ भन्दै गर्दा एकातिर यो एउटा ट्रेन्ड भगवान् बुद्धले चलाएको सामाजिक प्रकारको यो, उतापट्टि चाहिँ साइन्सले होइन मान्छे चाहिँ अलिकति यो प्रकारले अगाडि बढ्नुपर्छ, टेक्नोलोजीलाई लिनुपर्छ, ब्रह्माण्डलाई चाहिँ त्यो दृष्टिकोणबाट हेर्न सक्नुपर्छ, फ्री थिङ्किङबाट पनि हेर्न सक्नुपर्छ भन्ने कुराको अन्तिममा चाहिँ यसको मेल सङ्गम स्थल कहाँ पाउनुहुन्छ, कसरी अगाडि बढ्ने?
हजुर हजुर, कम्प्यासन, करुणा, हजुर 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 हजुर। होइन, मैले भने नि अब चाहिँ यो दुईटा चाहिँ फरक पाटो होइनन्। हामीले चाहिँ जब यसलाई चाहिँ फरक पाटोको रूपमा हेर्छौँ नि तब चाहिँ हामी चाहिँ यसलाई चाहिँ फरक, यो भनेको एक अर्काका परिपूरक हुन्।
परिपूरक।
जब हामीले चाहिँ टेक्नोलोजीदेखि लिएर हामीले चाहिँ भौतिक अब चाहिँ कुराहरू गर्छौँ, त्यो चाहिँ एउटा चाहिँ अमूर्त चिज हो र अब चाहिँ मूर्त चिज हो। त्यसलाई चाहिँ के भन्छ, यो त्यसलाई त जीवन्त दिनलाई के चाहिन्छ? भौतिक उसो चाहिन्छ।
चाहियो।
त्यो त कुनै एउटा उस्तो होइन नि त त्यो त।
होइन होइन
जस्तै हामीले कुनै उपचार गर्छौँ भने त एउटा चाहिँ अमूर्त व्यक्ति त होइन नि त्यो त।
होइन।
उहाँलाई अब चाहिँ जुन किसिमको त्यसलाई चाहिँ कहाँबाट सङ्गम भने यो सङ्गम स्थल पनि मैले त्यो एक एक किसिमका के हुन् तिनीहरू चाहिँ परिपूरक हुन्। तब हामीले चाहिँ त्यसलाई चाहिँ छुट्याएर चाहिँ जब चाहिँ हामी हेर्न सुरु गर्छौँ त्यो चाहिँ त्यसलाई चाहिँ के भयो, हामी त्यो छुट्याउने भनेको हाम्रा चाहिँ अज्ञानताका कुराहरू र हामी अब चाहिँ त्यो लेभलको हाम्रो ज्ञानता, त्यो लेभलको बौद्धिकता, त्यो लेभलको कम्प्यासन हामीलाई चाहिँ आउन साथै र हामी चाहिँ त्यो बुद्धत्व प्राप्त गर्न चाहिँ अब चाहिँ नसके तापनि कमसेकम उहाँले दिएका चाहिँ कमसेकम बाणीहरूदेखि लिएर उहाँले दिएका कम्प्यासनको कुराहरू चाहिँ अलिकति पनि हामीले चाहिँ लिँदै खण्डमा हामी चाहिँ बेटर मेडिसिन प्र्याक्टिस गर्छौँ, बेटर ह्युमन बिङ हुन्छौँ हामी चाहिँ त्योभन्दा बेटर।
अब जस्तो यसमा मैले अलिकति यहाँलाई जोड्न चाहेँ, जस्तो मानौँ कि यहाँले कसरी मान्छेमा रोग लाग्छ, जस्तो कार्यकारणको कुराहरू, त्यसको डायग्नोसिसका कुराहरू, त्यो विषय भयो, त्यो चाहिँ प्राविधिक विषय भयो।
हजुर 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 हजुर
तर यता फेरि डाक्टरले होइन त्यो खालको एउटा पोजिटिभिटीको प्र्याक्टिस होइन, जस्तो विपश्यना विधिहरू होइन, शीलका कुराहरू, अभ्यासहरू यदि त्यो गर्ने हो भने त यो झन् त्यो सिङ्क्रोनाइज त हुने भयो नि त, त्यो झन् झन् डबल हुने भयो जस्तो एउटा लाग्छ।
हजुर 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 हजुर
त्यो वास्तवमा राम्रो पक्ष होइन र?
हजुर हजुर। त्यो त मैले भने नि त्यसैकै अभावले गर्दा नि अहिले रोगका चाहिँ विभिन्न पाटाहरू आइरहेका छन् होइन र। इनर अब चाहिँ इनर एनर्जी भयो, हामी चाहिँ जति पनि अब चाहिँ मानसिक स्वास्थ्यको कुराहरू गरेका छौँ, अब चाहिँ भित्र इनर एनर्जी भन्छु क्या, त्यो त छामेर थाहा हुँदैन, उस देखिँदैन होइन र।
हो हो।
त्यो किसिमका जुन किसिमका उसहरू छन् त्यो नभएको हुनाले नै अहिले चाहिँ विभिन्न रोगका कारणहरू त आएका छन् नि त। जस्तै अब चाहिँ विपश्यनादेखि मानसिक उसहरूदेखि अहिले मान्छे त तनावमा छन्, चाहिँ उसो धेरै अहिले चाहिँ मानसिक स्वास्थ्य पनि अहिले त हेर्नुहुन्छ भने अमेरिका तथ्याङ्क गर्नुपर्छ भने अहिले चाहिँ अमेरिकामा 50% बढी मान्छेले अब चाहिँ मानसिक अब चाहिँ स्वास्थ्य सम्बन्धी अब चाहिँ घर भएको हुनाले दबाई खाइरहेछन्।
छ।
नेपालमा अहिले धेरै हेर्नुहुन्छ भने मानसिक स्वास्थ्य अहिले विभिन्न किसिमका चाहिँ उसहरू भइरहेछ। किन भइरहेछ भन्दाखेरि यी पाटाहरूलाई चाहिँ हामी बिर्सिँदै गयौँ नि त हामीले चाहिँ, होइन र। अहिले चाहिँ के थियो भन्दाखेरि हाम्रो चाहिँ शिक्षाहरू देखेर शिक्षालाई चाहिँ हामीले चाहिँ जुन किसिमको अघि हजुरले भन्नुभयो दुईवटा पाटा छुट्याएर हेर्न सुरु गऱ्यौँ, तबदेखि हाम्रो चाहिँ यो संसारमा समस्याहरू चाहिँ आउँदै गए।
हो।
जब चाहिँ हामीले चाहिँ यो विपश्यनादेखि लिएर योगादेखि लिएर इनर भयो, पोजिटिभ एनर्जी भयो, कम्प्यासनको कुराहरू भए, जुन भगवान् बुद्धले दिएका उसहरू उपदेशहरू भए,
जस्तो यहाँले अलिकति एउटा मेडिकल डाक्टर भएको नाताले नेपालको सन्दर्भलाई, नेपाली जनताको एउटा स्तरलाई हेरेर भन्ने हो भने रोग कसरी लाग्छ, अलिकति यो बारे पनि बताइदिनुहोस् न।
यसमा छ दुई किसिमको रोगहरू हुन्छन्, एउटा सर्ने तथा नसर्ने रोगहरू हुन्छन्। अब जस्तै सर्ने रोगहरू त अब त्यसमा चाहिँ सामान्य अब के छ भन्दाखेरि कीटाणुले गर्ने सर्ने रोगहरू, त्यसमा चाहिँ अरू स्वास्थ्य अब चाहिँ हामीले चाहिँ गर्नुपर्ने। अब नसर्ने रोगहरूको बारेमा म चाहिँ अलि चाहिँ जस्तै तपाईँले प्रेसरका रोगीहरू हुन्छन्, त्यसका मुख्य कारण के मानसिक तनाव होइन, मानसिक तनाव होइन, अनि चाहिँ भगवान् बुद्ध खानपिन होइन र, त्यसमा चाहिँ आहार, भगवान् बुद्धले भन्नुहुन्छ आहार व्यवहार व्यवहार होइन र।
खानपिन, तनाव, खानपिन, हो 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 हो।
भगवान् बुद्धले के भन्नुभयो तपाईँले चाहिँ आहार व्यवहार विचार र व्यवहार यी चिजमा चाहिँ ख्याल गर्नु भन्नुभएको छ नि। हामी कहिले गरिएन नि त। जति पनि आजको नसर्ने रोगहरूका चाहिँ गुण के यो हो, न आहार राम्रो राम्रो भयो, न व्यवहार राम्रो भयो, न विहार राम्रो भयो, न विचार राम्रो भयो।
भनेपछि मेडिकल साइन्स र यतापट्टि जनताको त मिलन बिन्दु त्यहाँ रहेछ नि त।
मिलन बिन्दु यो हो। जुन भगवान् बुद्धले भन्नुभएको थियो के भन्दाखेरि हाम्रो चाहिँ के भन्दाखेरि आहार राम्रो हुनु पऱ्यो, आहार नभएपछि नसर्ने रोगका जति पनि अब चाहिँ रोगहरू चाहिँ उसो हुन्छ, नन कम्युनिकेबल डिजिज हुन्छ, त्यो चाहिँ के भयो अहिले चाहिँ जड नै थियो। अहिले तेस्रो पेज प्रेसर रोग नभए कमै भेट्नुहुन्छ अहिले, चिनी रोग नभए कमै भेट्नुहुन्छ, थाइरोइड नभए कमै भेट्नु होला अहिले चाहिँ, होइन? विभिन्न अहिले मुटु रोगीहरू अनि क्यान्सरका रोगहरू, होइन र? न हाम्रो आहार राम्रो भयो, न विहार राम्रो भयो, न विचार राम्रो भयो, न अब चाहिँ न व्यवहार राम्रो।
विचार, न व्यवहार राम्रो भयो।
यो चारवटा जुन पाटो छ रोगका कारण त यिनै हुन् न त, होइन र?
प्रमुख
प्रमुख कारण त यिनै हुन्। यो हाम्रो चाहिँ
हामीले त्यसैलाई सच्याउन सके
त्यो त मेन सच्याउन सक्यो भने त
चाहिँ हामी अलिकति
धेरै नै अलिकति भने म धेरै नै अब रोगकाबाट चाहिँ अब कम हुन सक्छौँ। र हामी चाहिँ स्वस्थ रहनको लागि चाहिँ भगवान् बुद्धले आजभन्दा 3700 वर्ष अगाडि चाहिँ जुन भन्नुभएको थियो त्यसलाई चाहिँ विचार गऱ्यो भने हामी धेरै रोगबाट चाहिँ हामी चाहिँ उम्कन सक्छौँ र हामीले चाहिँ स्वस्थ रहन पनि अब चाहिँ म जनतालाई चाहिँ के भन्दाखेरि धेरै नै सहयोग पुग्न जान्छ।
अब अन्तिममा हाम्रो कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको अवस्था हुन लागेको अवस्था भनौँ, छोटकरीमा हाम्रा तमाम टेलिभिजन हेर्नुभएका दर्शकवृन्दलाई स्वास्थ्यको केही टिप्सहरू दिइदिनुहोस् न।
मैले चाहिँ सम्पूर्ण चाहिँ तपाईँका यस बुद्धलाई चिनौ भन्ने टेलिभिजन हेर्नुभएको सम्पूर्ण अब चाहिँ दर्शकवृन्द के भन्न चाहन्छु भन्दाखेरि भगवान् बुद्धले दिनुभएका आचार, व्यवहार, व्यवहार र विचार र विहारलाई आत्मसात गरौँ। उहाँले दिएका चाहिँ उसहरू चाहिँ विचारलाई चाहिँ लियौँ। त्यो गरेको खण्डमा धेरैभन्दा धेरै रोगबाट कमी हुन सकिन्छ र आफूलाई चाहिँ स्वस्थ रहन चाहिँ यसले चाहिँ मद्दत गर्छ र हामीलाई चाहिँ जीवनयापनमा पनि अलि सजिलो रहन चाहिँ यसले सहयोग गर्छ र स्वस्थ रहन र स्वस्थ र सुखी र अब चाहिँ स्वस्थ रहन, खुसी रहन र सुखी रहन चाहिँ यसले चाहिँ सधैँ के हुन्छ हामीलाई चाहिँ उपयोगी रहन्छ। त्यति भन्दै म सबैलाई धन्यवाद दिन चाहन्छु।
अब यहाँलाई पनि टेलिभिजनको तर्फबाट र यो बुद्धलाई चिनौ कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद, किनभने यहाँ भर्खर अगाडि पनि व्यस्त हुनुहुन्थ्यो, अब फेरि यसपछि पनि व्यस्त नै हुनुहुन्छ, तर यस व्यस्तताको बावजुद पनि यस बिचमा हामीलाई समय दिनुभयो। हाम्रा दर्शकवृन्दहरूलाई, श्रोताहरूलाई धेरै टिप्सका कुराहरू, वास्तवमा साइन्स, मेडिकल साइन्स नितान्त साइन्स नभएर त्यो एउटा कम्प्यासनसँग, प्रेमसँग त्यसको रिलेसन हुन्छ, त्यसको जड, जरा र निदान पनि त्यही हुन्छ भन्ने खालको जुन यहाँले एकदम अत्यन्तै गहन र महत्त्वपूर्ण कुरा दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद, साधुवाद।
हस्, धेरै धन्यवाद। हस्, हस्, धन्यवाद।